सुहाएको छ होइन?
म हेर्नु त चट्ट घुम्नु त थोरै साइड हुनु क्विनहरूले लानु नि हो नि त त्यो। गर्छ नि पुरै।
साथीहरू, यस्तरी गइरहेको छौँ हामी। हामी राम्रो नदेखिए पनि यस्तै छ। दुःख सुख भ्लग हेरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। के छ भाइ, अनि भोलि पर्सि क्याम्पिङ गर्नुको लागि टेन्टहरू लाने हो कि?
घोप्टेर जानु।
हेलो सेवा र सेवा एन्ड नमस्ते everyone, welcome back to Biren Vlog 30। आज धेरै दिनपछि फेरि पनि तपाईँहरूलाई धेरै धेरै स्वागत छ बिरेन भ्लग 30मा। अनि यहाँहरू सबैजना आरामै हुनुहुन्छ होला, अनि हामी पनि यहाँ आरामै छौँ। आज चाहिँ नयाँ साल, नयाँ वर्ष, वैशाख 1 गते अनि 2083 साल हाम्रो नेपालको। अनि यहाँहरू सम्पूर्णलाई नयाँ सालको धेरै धेरै शुभकामना छ। होप अब यहाँ 83 भन्दा उताको जीवनहरू चाहिँ एकदम राम्रो बन्नेछ अनि एकदमै धेरै लाभदायक रहनेछ भन्ने कामना गर्दछु। अनि आजको दिन चाहिँ मेरो चाहिँ छुट्टी छ। आज लक्किली नयाँ वर्षको दिन मेरो चाहिँ छुट्टी छ। अनि आज म मेरो दैनिकीमा के के गर्छु म तपाईँहरूलाई भ्लग मार्फत जानकारी गराउने नै छु। तपाईँहरू भिडियो ट्युन गर्दै गर्नुहोला। अनि जो जो पनि नयाँ हुनुहुन्छ यो च्यानलमा, सब्सक्राइब गरेर साथ दिनुहोला। अलराइट साथीहरू, यतिखेर चाहिँ म अब टक्क समिरालाई खाना पुऱ्याउनुको लागि चाहिँ म काम गर्ने ठाउँमा जाँदैछु। अब खानासाना पुऱ्याएर आएर चाहिँ हाम्रो फेरि डेस्टिनेसनमा लाग्नुपर्ने हुन्छ। सो अलराइट साथीहरू, यतिखेर म अगाडि बढिसकेको छु समिराको गाउँतिर। टक्क समिराको गाउँ होइन हौ, काम गर्ने ठाउँतिर। ऊ गएको छ नि त काम गर्नु। अनि ले खाना लगिदिएर गएको मान्छे खानै लानु बिर्सेछ। ए बाबारे बाबारे, के के जुन मेन कामको लागि गएको अनि त्यही भयो। हे तेरका खतमै भन्यो साथीभाइ हो, के गर्नु र, जिन्दगीमा दुःख पाउने लेखेपछि यस्तै हुन्छ। झन्डै साइकल चाहिँ छ र मजा छ। सो मैले चाहिँ यो खानाको पोको चाहिँ यहाँ माथि रुममै बिर्सिराखेको छु। अनि टक्क अब आएको छ र फेरि चलिदिनु पर्ने हुन्छ। सो अलराइट, अब चाहिँ म खाना लिएर जाँदैछु। कन्फर्मली खाना लिएर गइ हिँडिसकेको छु। अब समिरा के गर्दैछ उता, सायद बिजी छ होला, आज एक्लै छ समिरा। साथीहरू, यतिखेर म आइपुगेको छु म काम गर्ने ठाउँमा। अब चाहिँ म भित्र जानेछु अनि त्यस पछाडि समिरासँग भेट्नेछु है त। अस्सलाम वालेकुम।
रोटी त अनुष्काहरूले पनि पोलेछ नि।
पोलेछ?
मैले लुटेर के हो?
कस्टमर छन्? हँ?
तपाईँहरूले खानुभयो रोटी?
मैले त खाएकै छुइनँ नि, नपुगेर।
पुगेन। सानो भाँडामा कतिवटा?
सो गाइज, अब चाहिँ हामी यहाँ भेटिसकेको छौँ। साढे भाँडामा छ सातवटा छ।
किन दुईवटा ल्याउनु भएको?
दाल छ एउटामा, एउटामा भात छ।
तपाईँले खानुभयो?
अँ, खाएको।
खानु न त यो रोटी अनि। अघिको उता मैले खाएँ त।
ल त्यसो भए म खाइदिन्छु त्यो। मैले त नखाएर ल्याइदिएको नि। सो हामी नयाँ वर्षमा चाहिँ समिराले रोटी पोलेको थियो। अनि यो रोटी चाहिँ हिजो खाइ नसकेर आज बिहान पनि खानुपर्ने थियो, अनि खाँदैछु। भर्खर भात खाएर पनि आएको, तर रोटी पनि खाँदैछु। मिठो पोलेको छ। सो साथीहरू, म चाहिँ अब फाइनली खानासाना दिएर पनि निस्किसकेँ अनि टक्क खर्च पनि फकाइसकेँ होइन।
अहिले उसले अर्थमन्त्री प्लस गृहमन्त्री सम्हालिरहेको छ नि त, त्यही भएर उसलाई अब टक्क फकाउनु पर्ने हुन्छ होइन। यस्तै हो जिन्दगानी, यस्तै यस्तै हो केटा हो। सो साथीहरू, अब तपाईँहरूसँग म डाइरेक्टली रुम पुगेर भेट्नेछु। सो साथीहरू, म चाहिँ भर्खरै रुम आइसकेको छु। अब चाहिँ हामी हाम्रो यात्रा स्टार्ट हुनेवाला छ। अनि आज तपाईँहरूलाई एउटा सरप्राइज पनि छ, अनि समिरालाई एउटा सरप्राइज पनि छ। अनि तपाईँहरूलाई टक्क हामी आज कहाँ जान्छौँ त भनेर अबको नेक्स्ट भ्लगहरूमा देखाउने। सो अल राइट साथीहरू, हामी चाहिँ अब चाहिँ रुमबाट निस्किसकेको छौँ। कता लाग्ने अरे हामी?
खै मलाई चाहिँ थाहा छैन कता जाने हो।
थाहा छैन, थाहा छैन।
अब जाँदैछौँ कहाँ पुगिन्छ।
भनेपछि अब यता काइला अनि यता साइला, काइला र साइला दाजुभाइ भएर आज चाहिँ हामी जाँदैछौँ। ल कहाँ कहाँ जान्छौँ अब तपाईँहरूलाई हामी भ्लग मार्फत देखाउँछौँ नै। Let's go. घाम कस्तो छ? शीतलै छ होइन?
आमामा घाम त दाइ यहाँ त मरिन्छ। यो
यतिको त शीतलै होइन त?
घाममा त मरिन्छ दाइ। आज कहाँ पुऱ्याउनु हुने हो?
ल ल, अब हामी टक्क यसरी नै लेफ्ट राइट गर्दै जानेछौँ। कहाँसम्म पुग्छौँ? लगभग हाम्रो 2 घन्टा जतिको लेफ्ट राइट हुन्छ होला आज होइन? अब यस्तै हो जिन्दगी, के गर्ने, डुल्नु पर्यो कहिलेकाहीँ, यसो नयाँ वर्ष मनाउनु पर्यो होइन त। सो किप ट्युनिङ गाइज, आज केही नयाँ अपडेट आउनेवाला छ, तपाईँहरूलाई म अपडेट गराउने नै छु होइन? होइन त भाइ?
हजुर हजुर दाइ, तर घाम चाहिँ धेरै तातो क्या दाइ।
यो त सुरुवात मात्र हुँदैछ नि अहिले त गर्मी त,
माथि त हामी के अरे पहिला जाडोबाट घाम ताप्थ्यौँ हिजो अस्तिसम्म, यहाँ आएपछि त के
यहाँ त यो त सुरुवात मात्र हो नि, केही होइन नि यो त।
अम्ब्रेला बोकेर आउनु पर्थ्यो क्या।
छाता बोक्नुपर्ने हो। ल कहिलेकाहीँ भोक लाग्यो, साह्रै भोक लागेर हामी कोही थिएनौँ भने चाहिँ यो कन्ट्याक्ट नम्बर भएकोदेखि स्वाट्टै भित्र पसेर भात किनी खाँदा हुन्छ है, सस्तो पनि।
यहाँनिर फेरि डाइनिङ छैन, सबै टेक अवे हो।
टेक अवे। ल हामी अब माथि पुगेपछि अहिले तपाईँहरूलाई कन्ट्याक्ट गर्छौँ, फेरि पनि भिडियोमा आउँछौँ है त, भ्लगमा। यहाँभित्र भनेको कस्तो दामी, कति धेरै धेरै भात सेल गर्दो रहेछ यार। ट्याक्सी त उहाँ छ, तर यसले साह्रै महँगो लिन्छ यहाँबाट। यो चाहिँ हाम्रो जक्सन हो, भोलि पर्सि आँप झरेपछि टक्क यहाँ लिन आउने हो।
गर्मी साह्रो हो।
ल हामी गाडी चढिसकेको छौँ। अब हामी सुरुमा चाइना मार्केट हेर्छौँ, त्यस पछाडि के हुन्छ, त्यहाँदेखि कस्तो कस्तो हुन्छ म तपाईँहरूलाई अपडेट गराउँदै गर्छु।
अगाडि पनि देखाइदिनु न, यता चाहिँ राम्रो देखिन्छ।
त्यहाँ मान्छे निस्किन्छ र फेरि गिदी गर्छ, मान्छे निस्किन्छ र गिदी गर्छ क्या। हेलो
परदेखि आउँदा यही होइन ओ रनिङ गराउने।
कस्तो लाग्दैछ त? यता सुरुङबाट जाउँ, सुरुङ सुरुङ।
हजुर दाइ कहाँ छ सुरु? ए
के रिक्स लिनु होइन, भर्खर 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 भेटेको छ काइला काइली, साइला साइली भर्खर भर्खर बिहा गरेको छ, के रिक्स लिनु होइन कि कसो हो?
गर्मीले दाइ। हो नि दाइ, हो नि,
ल अब टक्क भाइलाई, गभर्मेन्ट भाइलाई टक्क सुरुङबाट लाने है त।
सुरुङबाट जाने हामी।
कस्तो लागिरहेछ त दाइसँगको यात्रा?
ए बब्बाल रमाइलो दाइ यार, बब्बाल रमाइलो भइरहेछ। अलिकति गर्मी चाहिँ छ।
ल यही सुरुङ भनेको जाउँ जाउँ।
कुन सुरुङबाट जाउँ दाइ? अलिक सफा सुरुङबाट जाउँ न। घोप्टेर जानु?
ल अब हामी
के रे यहाँ के को लागि बनायो यो सुरुङ चाहिँ?
यो पानी कुद्ने हो,
ए
कहिलेकाहीँ यसरी मान्छे कुद्दा पनि हुन्छ, पानी परेको बेला त कुद्नु हुँदैन नि। अग्लो मान्छेलाई साह्रो रहेछ, म त ठाडै हिँड्दैछु त। आमा यत्रो यत्रो ढुङ्गा बोकेर ल्याएछ यार, बाढीले हेर्नु न, यत्रो यत्रो ढुङ्गा बोकेर ल्याएछ यार, यहाँ त मार्छ नि मार्छ नि।
तारहरू। दुइटै रुट क्रस गरियो दाइ हामी। आमा यो राम्रो रहेछ नि त दाइ, के माथि रोडमा उ गरिरहनु।
कस्तो लाग्यो त नि?
आमा रोड यति छिटो क्रस गरियो नि दाइ।
टेक्निक लाउनुपर्छ नि। एकछिन गाडी आउँदैछ, ए त्यति त काटिन्छ हौ।
गाडी छैन है? छैन, त्यो त सोलोमा छ।
ल अब हामी यहाँ चाइना मार्केट पुग्यौँ।
चाइना मार्केट के यहाँ चाइनाको सामान पाउँछ र दाइ?
अँ भुइँ, यहाँ त जेनेरेटरहरू 25 रियल 30 रियलमा पाउँछ नि।
त्यही र त चाइना मार्केट। मल पनि हेर्नु न, थोरै थोरै चाइनाको जस्तो बनाएर रहेछ नि त अगाडि।
चाइना मार्केट कस्तो लाग्यो त भाइ? अनि
अब दामी छ दाइ, सामानहरू पनि राम्रो, मान्छेहरू पनि धेरै राम्रो राम्रो छ वरिपरि।
बवाल छ है, जे होस् जे होस् रमाइलो भइरहेको छ। यहाँ हेर्नु न, यिनीहरू सब इन्भर्टरहरू, यिनीहरू कति सस्तो सस्तो, तर त्यही हो चाइना कम्पनी।
अँ दाइ, यो यस्तो हो क्या, पछि जाँदा के इन्भर्टर हो, खोलामा माछा मार्ने है त,
के हो यो चाहिँ? ए खोला माछा भन्ने यही हो।
पछि जाँदा लाने हो यस्तो।
कति रहेछ प्राइस हेर्नु नि त्यहाँ,
यसको त 10 रियल हो, नेपाली 4000 भनौँ न, होइन?
10 रियल। ल हेर्नु न, यो के हो, के गर्ने हो यो, केही थाहा छैन। नेपाली 4000 जस्तो। अनि के यसले काम काट्छ त?
अँ माछा मार्ने यो नि दाइ,
ल हेर्नु, कन्टेन्ट क्रिएटरहरूको लागि चाहिँ यस्तो राम्रो राम्रो रहेछ। मैले अस्ति टेमुबाट हतारमा मगाएर पैसा मात्रै खेर गयो यार। यस्तो दामी दामी उयोहरू छ। ल तपाईँहरू देख्न सक्नुहुन्छ, चाइना मार्केट आउनु सक्नुहुन्छ तपाईँहरू पनि। यहाँ चाहिँ सामानहरू एकदम सस्तो छ, तर टिकाउ कति हुन्छ भन्ने कुरो चाहिँ थाहा छैन। टिकाउ चाहिँ कति हुन्छ थाहा छैन, बट सामानहरू चाहिँ एकदम सस्तो सस्तो छ।
यो दाइ,
यही हो त
यो उता बेटीमा लगाउने यसरी।
काबेलीको असला माछा निकाल्ने यही हो त।
अँ पछि लानुपर्छ दाजुभाइ बराबर खाने हो, सबै सक्ने हो त्यहाँको।
ल र आजको यो सरप्राइज चाहिँ तपाईँहरूलाई के थियो भन्दाखेरि चाहिँ समिराको लागि चाहिँ हामीले यो एउटा स्कुटी किन्ने भनिरहेको छौँ। Let's see अब दाम काम मिल्छ मिल्दैन के कस्तो छ टक्क हेरेर। मैले खोजेको ठ्याक्कै यहाँनिर रहेछ। यो पछाडिपट्टि मान्छे टक्क उभ्ने हुने, टक्क यहाँनिर मान्छे उभ्नु मिल्छ अनि दुईजना हिँड्नु मिल्छ क्या यो। अनि दाम काम चाहिँ के कस्तो छ अब हामी सोध्नेछौँ, कुरा गर्नेछौँ, त्यस पछाडि टक्क तपाईँहरूसँग फेरि पनि आउनेछौँ है त। र यो चाहिँ उभिएर कुदाउने खालको हो।
त्यो अलिक ठिक हुँदैन यो।
कति कति पर्छ के पर्छ, यहाँभित्र पनि धेरै धेरै। सो हामी चाहिँ डुली हिँड्दैछौँ। यहाँ चाहिँ माल सामान एकदम महँगो भनेको कारणले अब अर्कै ठाउँ गएर हेर्ने विचार गरिरहेको छौँ।
खोजेको खोजेकै छौँ हामी।
भाइले चाहिँ ड्युटीमा लाउने जुत्ता हेर्ने अरे, त्यही भएर म जुत्ता पसलतिर लाँदैछु भाइलाई टक्क। अनि त्यही चलिरहेको छ दुःख सुख यस्तै छ। यो कालो कालो पछाडि देखेको कालो कालो चाहिँ यिनीहरूको लुगाहरू हो, यिनीहरूले चाहिँ यही लाउँछ।
गोर्खा के के भन्छ यहाँ पनि रहेछ त दाइ,
अरे यो अघि के हो कि नयाँ हो,
होइन?
अर्कै हो?
अर्कै हो यो पनि। 140 पर 135 थियो, सेम यही क्वालिटी हो।
यसले त बाँधेर राखेको छ त लगिदिन्छ भनेर। मैले देखेको क्वालिटी मध्ये चाहिँ त्यही अघि सुरुको देखेँ नि त्यही।
अँ त्यही राम्रो रहेछ क्या त यिनीहरू।
ए त्यही जस्तो छ त यो त, सुरुको देखेको थियो नि त्यसले।
अँ त्यस्तै हो यो, तर यो अलिक सानो छ होइन, पर अलिक ठुलो थियो।
यसले चाहिँ अलिक ठुलो छ।
145 छ यहाँ हो।
सो दाम काम चाहिँ मिले तापनि कम्पनीसँग डर लाग्ने, कस्तो कम्पनी के हो भनेर डर लाग्ने। अनि अब जस्तै अहिले यो त फर्स्ट टाइम हो नि त, पैसा सबैभन्दा धेरै खर्च गर्नु आँटेको, त्यही भएर एकदमै धेरै डर लाग्ने क्या, होइन त भाइ?
प्राइसहरू चाहिँ धेरै तलमाथि भइरहेछ।
एकदम तलमाथि भइरहेको छ। सो let's see guys, अब माथि फर्स्टमा हेरेकै राम्रो छ, बट त्यसले सस्तोमा दियो भने चाहिँ लाने हो।
हामीले हेरेको चाहिँ फर्स्टमा हेरेकै राम्रो लाग्यो हो।
अहिले एकछिनबाट आउने हो हामी फेरि। अनि अब हामी अब अर्को ठाउँ जाँदैछौँ, टक्क हिँड्दै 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 जाने हो।
हामी अर्को ठाउँ हेर्न जाँदैछौँ फेरि।
यहाँ मासतिर निकै टाढै छ त्यो पनि।
अघिभन्दा अलिक शीतल शीतल भएको छ थोरै थोरै।
के
चाइनाको यो मल पनि देखाइदिनु न दाइ।
यो मैले दुई तिनवटा भ्लगमा देखाइसकेको छु चाइना मार्केट चाहिँ।
ए हो र, म चाहिँ फर्स्ट टाइम आउँदैछु आज दाइसँग।
जे होस् रमाइलो भएको छ नि होइन?
गर्मी छ धेरै दाइ, रमाइलो भइरहेछ।
वीरेन दाइसँग घुमेर बोर त लागेको छैन नि?
छैन दाइ यार,
ए ल ल ल, भाइलाई पनि रमाइलो भइरहेको छ अरे। अब हामी चाहिँ हिँड्दै हिँड्दै टक्क जानेवाला छौँ।
माथि लुलु नेस्टोतिर। Let's go. लास्टै कनकने बुढोसँग ट्याक्सी चढेर आयो होइन भाइ, लास्टै कनकन गर्छ है। अब टक्क हामी नेस्टो आइसकेको छौँ अहिलेलाई चाहिँ टक्क। अब
फेरि भित्र गएर देखाउनेछु म।
सो हामीले चाइना मार्केटमा चाहिँ प्रायः जस्तो स्कुटीहरूको दाम हेरिसकेको छौँ र नेस्टोमा चाहिँ कस्तो कस्तो छ, कस्तो कम्पनीको दामहरू के कस्तो छ हेर्छौँ। अनि लुलुमा गएर पनि हेर्छौँ। अनि यहाँ त घटाउनु मिल्दैन, चाइना जस्तो दलाल गर्नु मिल्दैन। अनि महँगो भयो र घटाउनु नमिलेको खण्डमा चाहिँ हामी चाइना मार्केटबाटै लिनेछौँ। र अहिले चाहिँ दाजुभाइ हामी अब नेस्टो छिर्न आँटेको छौँ। Let's see, Nesto अब यस्तै छ, गाह्रो छ। सो अहिले हामी नेस्टो छिरिसकेको छौँ। अब टक्क हामी सिधै माथि जान्छौँ हामी उकालोतिर। तपाईँहरू देख्न सक्नुहुन्छ। गोल्डन भाइ, यो नेस्टो पहिलोचोटि हो?
हजुर।
नेस्टो पहिलोचोटि हो?
होइन, हाम्रो त यो त धेरैचोटि हो दाइ।
ए धेरैचोटि है। ल हामी टक्क उकालो चढिसकेको छौँ।
कस्तो शीतल भयो भित्र आएपछि त है दाइ।
ल ए तपाईँहरूलाई मैले नेस्टो त प्रायः जस्तो देखाइरहेको हुन्छु र आज पनि हेर्नुहोस्, टक्क हेर्नुहोस्, तपाईँहरूको नेस्टो यस्तै छ। ए यहाँ त सकिएछ नि माल त, सकिएछ नि माल त। ए यहाँ एउटा रहेछ तर साह्रै महँगो 100। तर यो त घटाउन पनि मिल्दैन,
के हो यो त नि, यो त नि ऊ नै ऊ छ त दाइ,
घटाउन पनि मिल्दैन। ए मतलब दाम घटाउनु ए उब्ने रहेछ नि त।
149। यो त उब्ने रहेछ नि,
यहाँ त सब मालै सकिरहेको रहेछ।
149। यो कति हो यो?
149, 149 सबै।
99।
अब सब यहाँ त चाइना जस्तो होइन रहेछ, यहाँ त सब महँगो महँगो रहेछ।
यो त यो पनि कत्रो महँगो हो साला।
ल गाइस, हामीले खोजेको जस्तो स्कुटर चाहिँ यहाँ छैन, यहाँ चाहिँ सकिएछ। एउटा यो मात्र छ, तर त्यो पनि कति महँगो छ।
कि कारै लगेर जाउँ म दाइ?
साइकल त दामी दामी छ नि यहाँ त। के छ भाइ, अनि भोलि पर्सि क्याम्पिङ गर्नुको लागि टेन्टहरू लाने हो कि?
होइन अहिले नलगाउँ दाइ, भोलि पर्सि नै लगाउनु, भोलि पर्सि नै लगाउनु।
दुईजनालाई अट्छ त प्रतिमा र तपाईँलाई यहाँ?
यसमा त अट्दैन होला हौ दाइ।
होइन होला हौ, यहाँ चारजनै अट्छ नि, चारजनै अट्छ नि।
ए अट्ने रहेछ, अट्ने रहेछ। अँ हेर्दा मात्रै सानो देखेको, भित्र त ठुलो रहेछ।
के भोलि पर्सि तिङमुङ पोखरी जाँदाखेरि त काम दिन्छ?
अँ पछि लानुपर्छ दाइ यो जाँदाखेरि,
बोकाउँ त एउटा अहिले?
अहिले नै नबोकौँ दाइ, भोलि पर्सि जाने बेलामा लानुपर्छ।
ए ल ल, त्यसो भए
दुइटा लानुपर्छ, हामीलाई पुगिहाल्छ।
तिङबुङमा यसले काम दिन्छ नि त यतिकोले।
अँ माथि लेकमा टक्क टाङ्नै बस्ने।
ल भनेपछि चल्छ जे जस्तो भए पनि काम।
अँ चल्छ।
ल ल अब भोलि पर्सि लाने सल्लाह हुँदैछ।
क्विनहरूले लानु नि हो नि त फेरि।
अब
गर्छ नि पुरै लाएर
बवाल देखिँदो रहेछ त कहिले काहीँ यसो।
चेन्ज गरी गरी लाउनु त होइन दाइ। मियाउ भन्नेले लाउने रहेछ नि त।
आम्बो बबाल ब्याज हालिरहेको छ त। यो ठुलो यो ए आम्बो ल यो चाहिँ बिहालाई एउटा।
यहाँ छ दाइ बबाल देखिने। भोलि पछि आफ्नै गाउँमा पनि आउँदा चिनेन मलाई भन्छ नि दाइ त्यस्तै।
ल ल हामीले क्याप पनि ट्राई गरिसक्यौँ। अनि झोला एउटा लिएको छौँ होइन।
ब्याग पनि एउटा लिइसक्यौँ।
साह्रै पैसा त महँगो महँगो त होइन, ठिकै ठिकै हो, तर अब त्यस्तै हो जिन्दगानीमा। ल अब यहाँ जुत्ता, हामी जुत्ता हेर्छौँ। जुत्ता अब किचनमै लाउने र साँच्ची किचनमै काम गर्ने हो भने चाहिँ यहाँ छ तपाईँको लागि सेफ्टी बुट चाहिँ। यो सबैभन्दा ठुलो चाहिँ हो।
हल्का वाटर प्रुफ खालको क्या दाइ हुन्छ नि।
यो त अनि वाटर प्रुफ
यो त नगरौँ, यो त पछि के अरे गाउँमा जाँदाखेरि चाहिँ लगिदिनुपर्छ त्यो के अरे घाँस काट्नेहरूमा।
ए यिनीहरू वाटर प्रुफ, विन्ड प्रुफ, रक प्रुफ जे पनि, बुलेट प्रुफ पनि भन्दा हुन्छ नि।
छैन त यहाँ।
अब यहाँ चाहिँ यता यता आउनु, सामान्य 3 रियलसम्मको यहाँ छ। ओहो, मार्टिनको पनि जुत्ता आएको रहेछ नि,
कति रेलको यो?
मार्क्सम्यानको रहेछ यार, कस्तो दामी। सो हामी नेस्टोदेखि बाहिर निस्किसकेको छौँ अनि बाहिरको माहौल चाहिँ एकदम खतरा भइरहेको छ। सो हामी चाहिँ यहाँ छौँ अनि मैले चाहिँ एउटा नयाँ झोला पनि किनिसकेको छु, तर मलाई यही पुरानो झोला माया लागेर चाहिँ मैले यही बोकिरहेको छु, होइन भाइ?
रुममा लगेर फाल्ने भयो।
रुममा लगेर मात्रै फालौँ भनेर।
मेरो लागि एउटा जुत्ता किन खोजेको, साइज नभेटेर बिजोग।
ल, मेरो सानो भएर साइज भेटिँदैन, भाइको फेरि ठुलो भएर साइज भेटिँदैन, त्यस्तै भइरहेको
बल्ल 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 एउटा भेटेर लिएर आएको छौँ।
छ। सुडीहरूले चिया हान्दैछ टक्क।
यस्तो देखाउनु न दाइ, त्यता चिया खाँदै गरेको होइन, हल्का यसो घुमाउनु न अब थोरै थोरै।
सुडीहरूलाई देखाउनु मिल्दैन नि। ए अनि यस्तै छ जिन्दगानी चलिरहेछ दुःख सुख। अब हामी टक्क लुलु एकछिन स्वाट्टै निस्किन्छौँ, त्यस पछाडि फाँडी हान्छौँ हामी है, होइन?
अँ दाइ एकदम एकदम।
हामी लुलु स्वाट्टै निस्केर फाँडी हान्ने होइन? सो अहिले चाहिँ हामी लुलु आइसकेको छौँ। अब लुलु प्रवेश गर्ने तयारी गर्दैछौँ।
त्यो हाम्रो सामान के गर्नु दाइ?
सामान यहाँनिर राख्नुपर्छ काउन्टरमा। ल टक्क पसिसकेको छौँ लुलुमा। Let's see. So अहिले चाहिँ हामी लुलुमा पनि पसेर निस्किसकेको छौँ, बट हामीले खोजेको साइकल चाहिँ चाइना मार्केटमा मात्रै रहेछ, लुलुमा पनि छैन रहेछ, लुलुमा पनि छैन, नेस्टोमा पनि छैन। अनि अब हामी फेरि चाइना मार्केटै फर्किनेवाला छौँ। अब टक्क हामी लाग्छौँ, के कसो हुन्छ
चाइना मार्केटमै जाने हो।
तपाईँहरूलाई हामी अपडेट गर्दै नै गर्छौँ। अब हिँड्दै हिँड्दै चाइना मार्केट जाँदैछौँ, कति लाग्छ है त। यहाँ बसिरहेको छ ठगहरू नजाने। हामी चाहिँ यो फाइनल गर्दैछौँ, बट अब दाम काम मिल्यो भने चाहिँ फाइनल गर्नेवाला नै छौँ, बट दाम अलिक महँगो भनिरहेको छ यसले। Let's see, अब दलाल गर्दैछौँ।
The Bluetooth device is ready to pair.
अघि दाइ म चेक गर्दैछु है।
The Bluetooth device is ready to pair.
बिस्तारै गर्नु है। ल चेकिङ हुँदैछ है टक्क। नहीं दाम में अभी नहीं मिल रहा है। हाँ दाम हमारा दाजु ज्यादा बोल रहे हैं, ज्यादा।
Is ready to pair.
ठिक छ।
अँ ठिक छ दाइ, स्पिड पनि देखाउँदो रहेछ नि।
सो फाइनल्ली मनलाई एकदमै उयो गरेर टक्क मनलाई एकदम मारेर लियो होइन।
डह्रो बनाएर
यस्तै छ टक्क,
The Bluetooth device is ready to pair.
यस्तै छ है टक्क। यहाँनिर स्पिड देखाउँदो रहेछ, यहाँ ब्याट्री देखाउँदो रहेछ, अनि यस्तै छ टक्क।
कुदेर पनि म देखाउँदैछु।
अब भाइले दौडाएर देखाउँदैछ टक्क। सो अहिले दाजुभाइ हामी आउँदैछौँ टक्क। कस्तो देखिँदैछ यता भाइ कुदाउने, अनि म माथिल्लोपट्टि हो, ए तल्लैपट्टि सायद। कस्तो रमाइलो हुँदैछ होला सायद होइन। ल्याउने
रमाइलो भइरहेछ दाइ।
रमाइलो हुँदैछ। ल ल, अहिले हाम्रो यात्रा चाहिँ यस्तै भइरहेछ। म चाहिँ मुनि बसिरहेको छु, अनि भाइले कुदाइरहेको छ यहाँनिर। ल गाइस, यस्तो छ है हाम्रो अवस्था चाहिँ, अहिलेको अवस्था चाहिँ। ल है, तपाईँ देख्न सक्नुहुन्छ। यहाँ मुनि म बसिरहेको छु। दाजुभाइको यात्रा रमाइलो भइरहेको छ।
अब दुइटा ल्याउँ भन्दा पैसाले पुगेन।
हो नि, दुइटा लिउँ भन्दा पैसाले नपुग्ने, एउटाले नै अब दुःख सुख यसरी काम चलाउनु पर्ने अवस्था आयो। के कस्तो लागिरहेछ तपाईँहरूलाई? अब जिन्दगी यस्तै हो होइन त, सकिन आँट्यो अब। ए आमा, ल ल यसरी नै चलिरहेको छ दुःख सुख। ए निकै टाढो पो छ त अझै मान्छेहरूले साथीहरू यसरी गइरहेको छौँ हामी। हामी राम्रो नदेखिए पनि यस्तै छ। दुःख सुख भ्लग हेरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अहिले चाहिँ हामी फिलहाललाई चाहिँ यसरी हिँड्दैछौँ।
लाइक कमेन्ट पनि गरिदिनु होला।
लाइक कमेन्ट पनि गरिदिनु होला, माया देखाइदिनु होला। अहिले फिलहाललाई चाहिँ हामी यसरी हिँडिरहेको छौँ। ड्राइभर चाहिँ साइला भाइ, ए काइला भाइ, कन्ट्र्याक्टर साइला भाइ होइन। ओ लगनखेल लगनखेल लगनखेल, ओ किर्तिपुर किर्तिपुर
जाने हो जाने हो,
जाने हो। ललितपुर कुपन्डोल किर्तिपुर भैँसेपाटी बुढा सुब्बा, ए होइन त बुढा सुब्बा त छैन हुँदैन। ल ल ल जाने हो जाने, आउनुहोस् आउनुहोस् आउनुहोस्। अब 25 रुपियाँ भाइ, कहाँदेखि चढ्नुभयो? ल बवाल भयो है, राइट चाहिँ बवाल भयो यार। गाइज रमाइलो भइरहेको छ है। 1200 मिटर अब सकिन आँट्यो यो रोड, कस्तो भइरहेछ। ल यस्तो छ है अवस्था होइन। यस्तो छ है। स्कुटरको धनी आइपुग्यो टक्क। अनि कस्तो लाग्यो त्यो स्कुटी हेर एकचोटि छामो।
कताबाट घुमेर आउनु पर्यो दाइ त।
राम्रो छ, मलाई थाहा हुँदैन।
त्यो कुदाउनु सिक न त, तिम्रै हो। कस्तो स्पिडमा काटेको?
अनि त्यति नै स्पिडमा काटेको। लौ लौ।
कुचिङ।
के को खुची?
स्याबास। अलराइट साथीहरू, अहिले चाहिँ हामी स्कुटर कुदाएर पनि आइसकेको छौँ। अनि समिरालाई चाहिँ डेली प्र्याक्टिस गराउँदैछु। अब यो चाहिँ उसकै स्कुटर हो अनि उसले नै ओहोरदोहोर गर्छ। ल अब हामी अर्को भ्लगमा फेरि पनि भेट्ने नै छौँ। आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा बताउन नभुल्नु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै अब हामी अर्को भ्लगमा भेट्नेछौँ। Bye bye, take care everyone.